नमस्कार। स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई मेरो यस युट्युब च्यानलमा। आज म फेरि एउटा विषय यहाँ लिएर आउँदैछु यहाँहरूको समक्षमा। हामी जीवनमा खुसी कसरी रहन सक्छौँ भन्ने विषयमा म फेरि एउटा सानो भिडियो यहाँहरू समक्ष लिएर आउँदैछु। कृपया यो भिडियो हेरेर आफ्नो प्रतिक्रिया दिइदिनु होला र मेरो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। मैले बारम्बार जीवनमा खुसी कसरी रहने, हामी खुसी कसरी हुने भन्ने विषयलाई उठान गर्दै आएको छु र खुसी भन्ने कुरा आफैमा एउटा महत्त्वपूर्ण विषय पनि हो, किनभने मान्छे जन्मेदेखि नमरुन्जेल खुसीकै खोजीमा हुन्छ। ऊ पहिले आफू कसरी खुसी रहने भन्ने विषयमा निरन्तर लागिरहेको हुन्छ। तत्पश्चात आफ्नो घर, परिवार, समाज, देश, विश्व अनि सम्पूर्ण मानव जगतलाई कसरी खुसी राख्ने भन्ने सम्म ऊ सोच्न पुग्दछ। तर सर्वप्रथम आफू कसरी खुसी रहने भन्ने विषय महत्त्वपूर्ण हुन आउँछ, किनभने हामी खुसी छैनौँ भने हामी अरूलाई खुसी राख्न सक्दैनौँ। त्यसैले म यहाँ केही दुई चारवटा विषय राख्दैछु। यसमा तपाईँको के कस्तो प्रतिक्रिया रहन्छ कृपया मलाई सुझाव सल्लाह दिनुहोला। खुसी रहनको लागि पहिलो सूत्र भनौँ अथवा पहिलो फर्मुला भनेको हामीले विगतलाई बिर्सनुपर्छ। भनिन्छ इतिहासबाट धेरै कुराहरू सिक्न पाइन्छ, इतिहासले भविष्य निर्धारण गर्छ। तर म भन्छु विगतमा भएका कुराहरूलाई हामी बिर्सिदिउँ, किनभने विगतका कतिपय यादहरूले हामीलाई वर्तमानमा पीडा दिइरहेको हुन्छ र हामी वर्तमानमा पीडामा यदि हामी बाँच्छौँ भने वास्तवमा हामीले सुनौलो भविष्यको कल्पना पनि गर्न सक्दैनौँ। सुनौलो भविष्यको लागि हामीले केही काम पनि गर्न सक्दैनौँ। त्यसैले विगतमा के भए, तपाईँसँग के कस्ता राम्रा घटनाहरू भए, के कस्ता नराम्रा घटनाहरू भए, ती कुराहरूलाई बिर्सिदिनुहोस् र अगाडि बढ्नुहोस्। र दोस्रो कुरा, कहिले पनि हामीले आफूलाई अरूसँग नदाजौँ, आफ्नो खुसीलाई अरूको खुसीसँग नदाजौँ, किनभने हामीहरू फरक फरक क्षमताका, फरक फरक बुद्धि विवेक आचरणका मानिसहरू छौँ। हाम्रो फरक फरक धरातल छ। त्यसैले हामी अरूको खुसीसँग आफ्नो खुसीलाई नदाजौँ। हामीसँग जे छ हामी त्यसमै रमाउन सिकौँ, तब हामी खुसी रहन सक्छौँ। र अर्को कुरा छ, कतिपय कुराहरूलाई जीवनमा छोड्दै अगाडि पनि बढ्नुपर्ने हुन्छ। कतिपय प्रश्नहरू यस्ता हुन्छन् जसका उत्तर हामीसँग नहुन सक्छ र हामीसँग नभएका उत्तरहरूको खोजीमा हामीले आफूलाई व्यस्त राख्यौँ, आफू भुल्यौँ भने जान्ने प्रश्नका उत्तरहरू दिन हामी चुक्छौँ र हामी जिन्दगीमा फेल हुन सक्छौँ। जुन प्रश्नको उत्तर तपाईँलाई आउँदैन त्यसमा तपाईँ टाउको नदुखाउनुहोस्, किनभने ती प्रश्न अरू कसैले हल गर्न सक्छ। तपाईँ अगाडि बढ्नुहोस्, कतिपय प्रश्नलाई छोडेर अगाडि बढ्नुहोस्, कतिपय विषयलाई छोडेर अगाडि बढ्नुहोस्, कतिपय अवसरलाई छोडेर अगाडि बढ्नुपर्ने हुनसक्छ, कतिपय जागिर तपाईँले छोडेर अगाडि बढ्न सक्नु पर्ने हुनसक्छ, किनभने त्यो तपाईँको लागि थिएन। तपाईँले त्यसमा टाउको दुखाउनु भयो भने तपाईँ फेरि दुखी हुन पुग्नुहुन्छ। त्यसैले कतिपय कुरालाई छोड्न पनि सक्नुपर्छ, तब तपाईँ खुसी रहन सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा समय। भनिन्छ समय एकदमै बलवान हुन्छ र समयसँग हरेक घाउको मलम हुन्छ। त्यसैले उचित समयको प्रतीक्षा पनि गर्न सक्नुपर्छ। कसैको समय छिटो आउँछ, कसैको समय ढिलो आउँछ। त्यसैले अरूको अवसर अगाडि आयो, अरूले छिटो सफलता प्राप्त गर्यो भन्दैमा दुखी नहुनुहोस्, किनभने तपाईँको समय आउनको लागि केही समय लाग्न सक्दछ। तबसम्म धैर्यता गर्नुहोस्, आफूले गर्नुपर्ने कार्य नियमित गर्दै जानुहोस् र सही समयको प्रतीक्षा गर्नुहोस्, अनि तपाईँ खुसी रहन सक्नुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरा, सधैँ मुस्कुराइरहनुहोस्, किनभने तपाईँको एक मुस्कानले तपाईँको आफ्नो जीवनमा त एउटा सकारात्मकता ल्याउँछ भने तपाईँलाई भेट्ने हर कोहीलाई उसले एउटा पोजिटिभ एनर्जी चार्ज गर्छ र उसलाई पनि खुसी बनाइदिन सक्छ। त्यसैले सधैँ मुस्कुराइरहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद, नमस्कार।